संस्कृति हाम्रोसँगै मिल्दोजुल्दो छ। कर्म गर्दा हामी जस्तै गर्छौँ। त्यसैले हामी नेपालमा बसेर पनि हामी तपाईँहरू सबैलाई नेपालीले नहेपौँ उहाँ विदेशीहरूलाई पनि र हामीलाई पनि तपाईँहरू म ठुलो राष्ट्र, यस्तो राष्ट्र, तपाईँको राष्ट्र कति, तपाईँ कति वर्ष बाँच्नुहुन्छ र मित्र हो? 100 वर्ष त तपाईँको पनि आयु छैन, 1000 वर्षभन्दा उँभो बाँच्ने त कोही पनि देखिँदैन। 100 वर्ष 150 वर्षभन्दा उँभो बाँचेको मानिसले के कर्म गर्नु सक्छ र? सक्दैन। हात पाउ सबै जीर्ण अवस्था भएको हुन्छ, पार्थिव शरीर जीर्ण अवस्था भइसकेको हुन्छ। त्यसैले हामी हजार हजार वर्ष बाँच्ने जस्तो घमण्ड नगरौँ। विश्व ब्रह्माण्डभरि रहेका सम्पूर्ण मानव प्राणी जगतले हामी सबै एकले अर्कालाई आदर सम्मान गरौँ, असल बाटो हिँडौँ, असल कर्म गरौँ, असल बोली वचन बोलौँ, असल आहार विहार, असल व्यवहार गरौँ। दुई दिन बाँच्दाखेरि हामी सबै एकले अर्कालाई आदर सम्मान माया गरागर गरौँ र असल बाटो हिँडौँ र सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेका सम्पूर्ण मानव प्राणी जगतलाई म मानव रूपी पार्थिव शरीर पवित्र आत्माद्वारा तपाईँहरूलाई आदर सम्मान गर्दै विनम्र अनुरोध गर्छु। हामी हाम्रो आयु लामो हुँदैन, 100 वर्ष नागेर कोही बाँचिँदैन। त्यसैले गर्दाखेरि छोटो अवधि बाँच्ने मान्छेले लोभ, आरिस, अहङ्कार, 1000 वर्ष बाँच्ने जस्तो कर्म कुकर्म गरेर हामी कति दिन बाँच्छौँ र? त्यो किन लोभ गरिबस्नु? त्यसैले अर्को जन्म लिनुको लागि प्राकृतिक र परमात्मासँग सधैँ परमात्मालाई ध्यान गरौँ। हे परमात्मा, मैले यो जुनीमा यो जन्ममा जे जस्तो कर्म कुकर्म गरे पनि मलाई अर्को जन्म लिँदाखेरि म भोग्न होइन भोग गर्न जन्मिन पाऊँ। म असल कर्म गर्न चाहन्छु, असल बाटो हिँड्न चाहन्छु। हे परमात्मा, पवित्र आत्मालाई असल मार्गदर्शन दिनुहोस् भनेर परमात्मासँग हामी प्रार्थना गरौँ र प्राकृतिकसँग हामी सधैँ प्रार्थना गरौँ। हे पञ्चतत्व प्राकृतिक, तपाईँ नभए विश्व ब्रह्माण्ड केही छैन। त्यसैले हजुरले दिनुभएको यो सम्पूर्ण प्राणी जगतको पार्थिव शरीर, हामी सर्वश्रेष्ठ मानव प्राणीको पार्थिव शरीरलाई सबैलाई सुस्वस्थ राखिदिनुहोस्। दसैँ इन्द्रिय इच्छा र विचार मन वचन कर्म सबै सुस्वस्थ राखिदिनुहोस् र तपाईँले हामी मानव रूपी पार्थिव शरीर मात्र होइन, प्राणी जगतको पार्थिव शरीरलाई धान्ने आहार विहार सबै तयार गरिदिनु भएको छ। त्यो तयार गरिदिनु भएकोलाई हाम्रो हात पाउले कर्म गरेर जुटाएर हामीले पार्थिव शरीर धान्ने आहार विहार व्यवहार आहार विहार गर्दछौँ र पार्थिव शरीरलाई धान्छौँ। हामी सामाजिक हो, एकले अर्कालाई मानव प्राणीमा मानव प्राणी प्राणी जगतलाई हामी असल आहार विहार गरेर बाँच्न चाहन्छौँ। हे प्राकृतिक देव, सबै मानव प्राणीको दिमागमा सबैलाई हामीलाई हाम्रो सुस्वास्थ्य, हाम्रो सम्पूर्ण पार्थिव शरीर सबै असल बाटो हिँडाइदिनुहोस्, असल कर्म दिनुहोस्, असल आहार विहार दिनुहोस्, असल व्यवहार दिनुहोस्। हजुर, हे प्राकृतिक देव, हामी सबै प्राकृतिक परमात्मा हजुर, हामी सबै मानव प्राणी जगतलाई असल मार्गदर्शन दिनुहोस्। सबै असल बाटो हिँडेर असल कर्म गरेर फेरि पनि पुनर्जन्म लिँदा भोग्न होइन भोग गर्न जन्मिनु पाऊँ र फेरि पनि असल कर्म गर्न सकौँ। हे प्राकृतिक परमात्मा, हजुरको नियमलाई पालना गर्दै हामी सबै मानव प्राणी जगत हजुर सदैव तपाईँहरूको प्रार्थना गर्दछौँ। हे परमात्मा, सम्पूर्ण मानव प्राणी जगतको पवित्र आत्मालाई असल मार्गदर्शन दिनुहोस्। हे प्राकृतिक देव, सम्पूर्ण प्राणी जगतलाई सुस्वास्थ्य राख्नुहोस् भन्दै प्रार्थना गरौँ सबैले। यो अब असत्यको बाटोमा नहिँडौँ, द्वन्द्व नल्याउँ भन्ने तपाईँहरूसँग फेरि पनि अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण विश्व ब्रह्माण्डमा रहनुभएका मित्रहरूसँग म अनुरोध गर्दछु। जय युवा पुस्ताको जय होस्, हाम्रो सन्तानको जय होस्, विश्व ब्रह्माण्डभरि रहेका नेपाली मूलका सबैको जय होस्, सबैको आत्मा र आत्मा चिनाचिन साटासाट होस्। माया ममता, असल बोली, असल वचनले सबैलाई एकता बनाओस्, बनाइदिनुहोस् हे परमात्मा भन्दै म तपाईँहरूसँग दुई शब्द बोलेँ, गल्ती बोलेँ होला। मभन्दा अग्रज गुरु, अग्रज दाजु दिदी, दाजुभाइ, बुवाआमा सबैसँग माफी माग्दै देशलाई असल बाटो हिँड्न, असल कर्म गर्न सबैले एकछिन बाटो दिउँ। सम्पूर्ण आजको नयाँ सरकारलाई पनि असल बाटो हिँड्न, असल कर्म गर्नको लागि सन्देश उपदेश सबैले दिउँ भन्दै म तपाईँहरू सबैसँग माफी माग्न चाहन्छु, गल्ती बोले, गल्ती गरेँ भने। जय मातृभूमि, जय नेपाल, जय युवा शक्ति, जय होस्। सबै विश्व ब्रह्माण्डभरि रहेका मानव प्राणी सबैको जय होस् भन्ने, सबैको भलो सम्झिँदै म बिदा चाहन्छु। ओम तगेरने सबैलाई नमस्कार। प्राकृतिक परमात्मा सबैलाई असल मार्गदर्शन दिनुहोस् हजुर। हामी सबैलाई कोटि कोटि नमस्कार।